सन् 2000 देखि सन् 2011 सम्म एल साल्भाडोर पूर्ण रूपमा ग्याङहरूको नियन्त्रणमा थियो। जेल यस्तै गिरोहका सदस्यहरूले भरिएका थिए, तर पनि यसले केही फरक पारेको थिएन। स्थिति झन्झन खराब हुँदै थियो। अपहरण हुने डरले मानिसहरू आफ्ना बालबालिकालाई स्कुल पठाउन समेत डराउन थालेका थिए। देशमा बस्न नसक्ने अवस्था सिर्जना भएपछि एल साल्भाडोरका नागरिक गैरकानूनी माध्यमबाट अमेरिका जान थाले। यति धेरै मानिसहरू गैरकानूनी तरिकाले आफ्नो देशमा प्रवेश गर्न थालेपछि अमेरिकी सरकार पनि चिन्तित हुनु स्वाभाविक नै हो। त्यसपछि अमेरिकाले एल साल्भाडोरलाई आपराधिक ग्याङ विरुद्ध कडा रूपमा प्रस्तुत हुन दबाव दिन थाल्यो। तर एल साल्भाडोरको सरकारले पनि यी ग्याङहरूमाथि नियन्त्रण गर्न सकिरहेको थिएन। आखिर कसरी सिर्जना भए त एल साल्भाडोरमा यति धेरै ग्याङ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण अमेरिकी देश एल साल्भाडोर कसरी आपराधिक ग्याङको नियन्त्रणमा पर्यो र त्यसलाई नियन्त्रण गर्न के के गर्नु पर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। मध्य अमेरिकामा रहेको एल साल्भाडोर विश्वको सबैभन्दा खतरनाक देश हो। यति खतरनाक कि 9 वर्ष अघिसम्म यसलाई विश्वको हत्याको राजधानी भनिन्थ्यो, किनकि यहाँ दैनिक 16 देखि 20 जनासम्मको हत्या हुन्थ्यो। सन् 2014 देखि सन् 2017 को बीचमा यहाँ अवस्था यति खराब थियो कि ग्याङ वारमा करिब 20,000 मानिस मारिए र 20% जनसङ्ख्याले देश छोडेर भाग्नु पर्यो। तर पछिल्लो 4 वर्षमा विश्वकै खतरनाक देश एकाएक विश्वकै सबैभन्दा सुरक्षित देशको सूचीमा परेको छ। अहिले यहाँ अपराधको दर अमेरिकाको भन्दा पनि कम छ। एल साल्भाडोर मध्य अमेरिकाको सबैभन्दा सानो देश हो, तर यसको लोकेसनका कारणले भूराजनीतिक दृष्टिकोणमा यो धेरै महत्त्वपूर्ण देश हो। एल साल्भाडोर मेक्सिको दक्षिणमा ग्वाटेमाला र होन्डुरसको बीचमा रहेको छ। प्रशान्त महासागरको तटीय क्षेत्रका कारणले यसको पहुँच पनामा क्यानलसम्म पनि छ। यदि यहाँको सरकार अस्थिर भयो भने यहाँका गिरोहले विश्वको सबैभन्दा ठूलो व्यापारिक चोक पोइन्ट पनामा नहरलाई पनि क्षति पुर्याउन सक्छन्। यही कारणले गर्दा एल साल्भाडोरमाथि अमेरिकाले धेरै चासो राख्ने गर्दछ। अमेरिकासँग एल साल्भाडोरको धेरै घनिष्ठ सम्बन्ध छ। त्यही कारण सन् 2003 मा अमेरिकाले इराकमा आक्रमण गर्दा एल साल्भाडोर ल्याटिन अमेरिकाको त्यो एकमात्र देश थियो जुन अमेरिकाको गठबन्धन सेनामा सामेल भएको थियो। यसबाहेक एल साल्भाडोरका सबै विमानस्थल अमेरिकी सेनाले जुनसुकै बेला प्रयोग गर्न सक्छन्। अमेरिकी सेनाले यी विमानस्थल प्रायजसो लागु औषध विरोधी अभियानका लागि प्रयोग गर्दछ। यदि अहिले तपाईँ एल साल्भाडोर पुग्नुभयो भने त्यहाँको सुन्दरता र शान्ति देखेर आखिर कसरी केही वर्ष पहिले यो देश संसारकै खतरनाक देश बन्यो होला भन्ने जिज्ञासा लाग्न सक्छ। यहाँ हुने हिंसाको सम्बन्ध एल साल्भाडोरको इतिहासका साथसाथै एउटा यस्तो चिजसँग पनि जोडिएको छ जुन हामी प्राय हरेक बिहान पिउने गर्दछौँ, मतलब कफी। 19औं शताब्दीको सुरुमा एल साल्भाडोरको कफी उद्योग चरम सीमामा पुगेको थियो। त्यो समयमा एल साल्भाडोर स्पेनको नियन्त्रणमा थियो र यो कफी उद्योगले देशको जीडीपीको 95% धानेको थियो। तर त्यहाँ एउटा ठूलो समस्या थियो। एल साल्भाडोरको 77% उर्वर भूमि मात्र 1% मानिसहरूको नियन्त्रणमा थियो। त्यही कारण आयको वितरण एकदमै असमान थियो। गरिब र धनी बीचको खाडल एकदमै ठूलो थियो। सम्पूर्ण एल साल्भाडोर मात्र 14वटा परिवारको नियन्त्रणमा थियो र उनीहरूले आफूलाई फाइदा हुने गरी नियम कानून बनाउने गर्दथे। सन् 1821 मा एल साल्भाडोर स्पेनबाट स्वतन्त्र त भयो, तर त्यसपछिका धेरै वर्षसम्म तिनै परिवारले एल साल्भाडोर नियन्त्रण गरिरहे। सन् 1930 देखि सन् 1970 सम्म एल साल्भाडोरमा सैन्य तानाशाही रह्यो। सैन्य शासनमा पनि यिनै 14 परिवारलाई फाइदा पुग्ने गरी भूमि सुधार कार्यक्रम ल्याइयो। फलस्वरूप जनतामा सरकार विरुद्ध घृणा बढ्न थाल्यो। यो घृणा यति धेरै बढ्यो कि सरकार र वामपन्थी राजनीतिक शक्तिबीच भयङ्कर गृहयुद्ध सुरु भयो, जुन सन् 1992 सम्म जारी रह्यो। यो गृहयुद्धमा 65,000 मानिस मारिए। यस अवधिमा अमेरिकाले त्यहाँको सरकारलाई आर्थिक र हतियार सहयोग उपलब्ध गराएको थियो। युद्धका क्रममा करिब 5 लाख मानिस देश छोडेर दक्षिण अमेरिकी विभिन्न देशहरूमा भागे। यसका साथै धेरै मानिस अमेरिकाको लस एन्जलस पुगे। लस एन्जलस पहिलेदेखि नै ग्याङ फाइटको केन्द्र बनेको थियो। ती ग्याङले नयाँ आएका एल साल्भाडोरका नागरिकलाई निशाना बनाउन थाले।
त्यसको जवाफमा एल साल्भाडोरबाट आएका मानिसहरू सङ्गठित भए, जुन पछि गएर MS-13 ग्याङका नामले चर्चित भयो। सुरुमा आफ्नो परिवारको रक्षा गर्ने उद्देश्यले बनेको यो समुदाय पछि गएर धेरै ठूलो आपराधिक ग्याङ बनेको थियो र अमेरिकाका अन्य सहरहरूमा पनि अपराध फैलाउन थालेको थियो। सन् 1992मा एल साल्भाडोरको गृहयुद्ध समाप्त भएपछि अमेरिकाले यो ग्याङका सदस्यहरूलाई गिरफ्तार गरेर एल साल्भाडोर फिर्ता पठाउन थाल्यो। गृहयुद्धमा एल साल्भाडोरको अर्थतन्त्र र भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भएको थियो। अमेरिकी सरकारले एल साल्भाडोर फर्काएका ग्याङका सदस्यहरूले त्यो स्थितिको फाइदा उठाउन थाले। उनीहरूको अमेरिकामा रहेका अपराधीहरूसँग सम्पर्क थियो, त्यसैले उनीहरूले अमेरिकाबाट एल साल्भाडोरमा हतियार तस्करी गर्न थाले र तिनै हतियारहरू मार्फत एल साल्भाडोरमा आफ्नो प्रभाव बढाउन थाले। यी गिरोहहरूले व्यापारी र पसलेहरूसँग पैसा उठाउने गर्दथे। पैसा दिएनन् वा प्रहरीलाई खबर गर्ने प्रयास कसैले गर्यो भने सिधै हत्या गर्दथे। सन् 2000 देखि सन् 2011 सम्म एल साल्भाडोर पूर्ण रूपमा यिनै गिरोहको नियन्त्रणमा थियो। जेल यस्तै गिरोहका सदस्यहरूले भरिएका थिए, तर पनि यसले केही फरक पारेको थिएन। स्थिति झन्झन खराब हुँदै थियो। अपहरण हुने डरले मानिसहरू आफ्ना बालबालिकाहरूलाई स्कुल पठाउन समेत डराउन थालेका थिए। देशमा बस्न नसक्ने अवस्था सिर्जना भएपछि एल साल्भाडोरका नागरिक गैरकानुनी माध्यमबाट अमेरिका जान थाले। यति धेरै मानिसहरू गैरकानुनी तरिकाले आफ्नो देशमा प्रवेश गर्न थालेपछि अमेरिकी सरकार पनि चिन्तित हुन थाल्यो। त्यसपछि अमेरिकाले एल साल्भाडोरलाई आपराधिक ग्याङ विरुद्ध कडा रूपमा प्रस्तुत हुन दबाब दिन थाल्यो। तर एल साल्भाडोर सरकार पनि यी ग्याङसँग डराउँथ्यो। केही नलागेपछि सन् 2015मा एल साल्भाडोरको सरकारले यी ग्याङलाई आतंककारी समूह घोषणा गर्ने कानुन पारित गर्यो। मामुली र सानातिना अपराध गर्ने गिरोहका सदस्यहरूका लागि पनि 60 वर्षसम्मको सजायको घोषणा गरियो। यति गर्दा पनि अपराधको दर खासै कम भएन। सरकारले यी ग्याङसँग वार्ता गर्ने प्रयास पनि गरेको थियो, तर त्यो पनि सफल भएन। सरकार विरुद्ध जनतामा ठूलो आक्रोश थियो। सन् 2019मा एकजना युवा राजनीतिक अभियन्ता सामाजिक सञ्जालमा निकै चर्चित हुन थाले। उनको नाम नायब बुकेले थियो। नायब एल साल्भाडोरको राजधानी सान साल्भाडोरका मेयर थिए। उनी एल साल्भाडोरको बिग्रँदै गएको कानुनी व्यवस्थाका बारेमा खुलेर बहस गर्दथे र सरकारको कामको खरो आलोचना गर्दथे। एल साल्भाडोरको अपराध कम गर्न सरकारले ती ग्याङप्रति शून्य सहनशीलताको नीति ल्याउनुपर्ने नायबको धारणा थियो। उनको दृष्टिकोण धेरैले मन पराएका थिए। फलस्वरूप नायब सन् 2019मा 53% भोट ल्याएर एल साल्भाडोरको राष्ट्रपति बने। त्यहीँबाट एल साल्भाडोरको परिवर्तन हुन सुरु भयो। सत्तामा आउने बित्तिकै नायबले आफ्नो योजनामाथि काम गर्न थाले। त्यसपछि उनले अमेरिकासँग 1 करोड 90 लाख डलर ऋण लिए। त्यो ऋणबाट उनले दुईवटा काम गरे। पहिलो, उनले 410 एकड जमिनमा 40,000 कैदीका लागि अधिकतम सुरक्षायुक्त कारागार बनाए। दोस्रो, उनले 38,000 प्रहरी र 24,000 सैनिक मिलाएर एउटा छुट्टै संयुक्त बल बनाए। यो फोर्सले 24 घण्टा एल साल्भाडोरका सहरमा गस्ती गर्दथ्यो र ग्याङका सदस्यहरूलाई पक्राउ गर्दथ्यो। त्यसपछि ती ग्याङका सदस्यलाई त्यही 410 एकडमा फैलिएको अधिकतम सुरक्षा भएको कारागारमा पठाइन्थ्यो। ग्याङमाथि दबाव त पर्न थालेको थियो, तर अपराध दरमा भने उल्लेख्य फरक परेको थिएन। त्यसपछि सन् 2022मा ठूलो ग्याङवार सुरु भयो, जसमा 3 दिनमा करिब 100 जनाको ज्यान गएको थियो। त्यसपछि नायबले तत्काल संसदबाट विशेष विधेयक पारित गराए, जसअनुसार आगामी 30 वर्षसम्म सरकारी फौजले कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्न सक्थ्यो, घरमा खानतलासी गर्न सक्थ्यो र विशेष परिस्थितिमा गोलीसम्म हान्न सक्थ्यो। यसरी गिरफ्तार गरिएका कुनै पनि व्यक्तिलाई अदालतमा मुद्दा चलाउनु पर्दैनथ्यो। यसरी केही महिनामै 70,000लाई पक्राउ गरिएको थियो। अलिकति पनि प्रतिरोध गर्न खोज्नेहरूलाई गोली हानियो। सन् 2022सम्म आइपुग्दा एल साल्भाडोरको हत्या दर 56%ले घटेको थियो। सन् 2023मा एल साल्भाडोरको अपराध दर अमेरिकाको भन्दा पनि कम भएको थियो। अहिले एल साल्भाडोरका नागरिक सहर बजारमा निर्धक्कसँग घुमफिर गर्न सक्छन्। व्यवसायीहरूले सुरक्षित महसुस गरेका छन् र निर्धक्कसँग व्यापार व्यवसाय गरिरहेका छन्। उनीहरूबाट पैसा उठाउने र धम्क्याउने कोही छैनन्।
यो सबैको श्रेय राष्ट्रपति नायबलाई जान्छ। ल्याटिन अमेरिकाका धेरै नेताहरू अहिले अपराध नियन्त्रण गर्न नायबकै जस्तो नीति अपनाउन थालेका छन्। तर 30 दिनका लागि पारित गरिएको विशेष कानुन 22 पटक परिमार्जन गरिएको छ र आजसम्म पनि यो कानुन क्रियाशील छ। अहिले एल साल्भाडोरका 2% जनसङ्ख्या जेलमा छन्। अहिलेसम्म उनीहरूमाथि कुनै मुद्दा चलाइएको छैन। स्थानीय पत्रकारका अनुसार गिरफ्तार गरिएका मध्ये धेरै निर्दोष नागरिक पनि छन्। उनीहरूको परिवारलाई आफ्ना सन्तान कुन जेलमा छन् र जिउँदै छन् कि छैनन् भन्नेसम्म पनि जानकारी छैन। त्यसैले धेरै परिवारका लागि यो कानुन भयानक साबित भएको छ। सन् 2022 जनवरीमा नायबका सेनाले सरकारले गरेको भ्रष्टाचार छानबिन गरिरहेका अधिकारीको कार्यालयमा छापा मार्यो। उनीहरूलाई यति धम्क्याइयो कि 4 जना अनुसन्धान अधिकारी एल साल्भाडोर छोडेर भागे। त्यसपछि भ्रष्टाचारका सबै फाइल बन्द भए। त्यसो त नायबले एल साल्भाडोरलाई चमत्कारी रूपमा रूपान्तरण गरेकोमा कुनै शङ्का छैन, तर अर्कोतर्फ यो सम्पूर्ण प्रक्रियामा उनी यति शक्तिशाली भए कि उनको सरकारले अदालतलाई समेत जवाफदेही बनाएको छैन। नायबको यो शक्ति भविष्यमा एल साल्भाडोरका लागि कस्तो साबित हुनेछ त्यो भने समयले नै बताउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।